Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। सांसद राजु बिष्टद्वारा दार्जिलिङ–कालेबुङ सडक परियोजनाको समीक्षा। जीटीए संकटमा 20 सभासद एकजुट, समाधान खोज्ने निर्णय। दूधियामा बेली ब्रिज निर्माण तीव्र, सम्पर्क पुनःस्थापनाको तयारी।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
दार्जिलिङ–कालेबुङ सडक र पुल परियोजनाबारे सांसद बिष्टको समीक्षा। दार्जिलिङका सांसद राजु बिष्टले दार्जिलिङ र कालेबुङ क्षेत्रका प्रमुख सडक तथा पुल परियोजनाको प्रगति समीक्षा गरेका छन्। उनले पीडब्ल्यूडी, एनएचएआई, एनएचआइडिसिएल र जीटीएका वरिष्ठ अधिकारीहरूसँग बैठक गर्दै विकास कार्य तीव्र बनाउन निर्देशन दिएका छन्। बैठकमा 2025को पहिरोमा क्षतिग्रस्त दुधिया पुलको पुनर्निर्माण साथै अस्थायी बेली ब्रिज निर्माणको लागि भारतीय सेनाको सहयोगबारे छलफल भएको थियो। रोहिणी खरसाङ सडक पीडब्ल्यूडीलाई हस्तान्तरण गर्ने विषय पनि उठिएको थियो। सिलिगुडी, दार्जिलिङ, कालेबुङ र खरसाङमा यातायात जाम कम गर्न वैकल्पिक सडक, रिङ रोड र सडक विस्तार योजनाबारे समेत समीक्षा गरिएको छ। सांसद बिष्टले उत्तर बङ्गालको समग्र विकासको लागि पूर्वाधार सुधारलाई प्राथमिकता दिने बताएका छन्। उनले पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीप्रति विकास कार्यलाई प्राथमिकता दिएको भन्दै धन्यवाद पनि व्यक्त गरेका छन्। जीटीए सङ्कटबारे 20 सभासदको बैठक, जनभावना अनुसार कदम चाल्ने निर्णय। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा देखिएको प्रशासनिक तथा वैधानिक सङ्कटबारे आज 20 जना निर्वाचित सभासदहरूको महत्त्वपूर्ण बैठक सम्पन्न भयो। अनुपस्थित 5 सभासदले पनि बैठकका निर्णयहरूमा समर्थन जनाएका छन्। बैठकले जनहित र जनभावनालाई प्राथमिकता दिँदै जीटीए ऐन 2012 तथा कानुनी प्रावधान अनुसार समाधान खोज्ने निर्णय गरेको छ। साथै वर्तमान गतिरोधबारे कानुनी विज्ञहरूको सल्लाह लिने र बैठकका निर्णयहरू राज्यपाल, मुख्यमन्त्री, सम्बन्धित सरकारी अधिकारीहरू, सांसद राजु बिष्ट तथा जिल्ला प्रशासनलाई लिखित रूपमा अवगत गराउने जनाएका छन्। सिलिगुडी मिरिक सम्पर्क पुनः स्थापित गर्न सेनाको पहल, दुधेमा बेली ब्रिजसँगै स्टिलको पैदल पुल निर्माण हुँदै। लगातार वर्षापछि बालासन नदीको जलस्रोत बढ्दा दुधे स्थित अस्थायी ह्युम पाइप पुल बगाएपछि सिलिगुडी मिरिक सडक सम्पर्क पूर्ण रूपमा अवरुद्ध भएको थियो। त्यस लगत्तै राज्य सरकारको निर्देशनमा लोक निर्माण विभागले पुनर्निर्माण कार्य सुरु गरेको छ। क्षतिग्रस्त पुलको स्थानमा 1 मिटर चौडा र 34 मिटर लामो स्टिलको पैदल पुल निर्माण भइरहेको छ। साथै भारतीय सेनाको पहलमा अस्थायी पुलको छेउमा 3.5 मिटर चौडा र 54 मिटर लामो बेली ब्रिज पनि निर्माण भइरहेको छ, जसको काम आगामी 7 दिनभित्र सम्पन्न हुने अपेक्षा गरिएको छ। लोक निर्माण विभागकी सचिव अन्तरा आचार्य र जिल्ला अधिकारी हरिशङ्कर पनिकरले बालासन नदीमा भइरहेको निर्माण कार्यको निरीक्षण गरेका छन्। स्रोतको अनुसार आज साँझसम्म स्टिलको पैदल पुलको काम सम्पन्न भएपछि दुधेको बालासन नदी हुँदै पैदल आवागमन मार्फत सिलिगुडी र मिरिक बीचको सम्पर्क पुनः सुचारू हुने बताएको छ। स्थानीयवासीले यथाशीघ्र सामान्य यातायात सञ्चालनमा ल्याउनुपर्ने माग पनि गरेका छन्।
अभी पब्लिक को जो ट्रांसपोर्ट का समस्या हो रखा है उसको कैसे जल्दी करना है बोल के वो सबका स्पेशली प्रोजेक्ट है। तो इसीलिए सेक्रेटरी मैडम भी आया, डीएम साहब, जो एसडीओ बीडीओ साहब सब लोग आए थे। तो उसको इमरजेंसी और जल्दी करने के लिए, प्रेशराइज करने के लिए, काम देखने के लिए, और लगता है कि 5-6 डेज़ के, ऑलमोस्ट 7 डेज़ के बाद लगभग रास्ता खुलने का चांसेस है।
काम क्या क्या हो रहा है अभी?
काम जो अभी जो नए बेली ब्रिज का है और आदमी वॉकेबल ब्रिज के लिए काम हो रहा है। स्पीड एकदम जो पहले का था उससे काफ़ी ज़्यादा स्पीड में काम हो रहा है अभी। अभी आज से तो और ज़्यादा डे नाइट 24 our ही काम करने का ऑर्डर दे रखा है।
आर्मी क्या अलग से कुछ बेली ब्रिज बना रहा है?
आर्मी नीचे जो है नया बेली ब्रिज बना रहा है, जिसको जो पहले तो जब हम लोग ममता सरकार में था उस टाइम तो ममता सरकार को बार बार बोला, उस टाइम भी सारा पब्लिक बोला था कि बेली ब्रिज कर दीजिए, लेकिन वो तो परसेंटेज वाला सरकार था, घोटाला वाला सरकार, उसको वो सब बनाने में पैसा कमीशन ज़्यादा मिलता था, उसके चलते पब्लिक का वॉइस को नहीं सुना। जैसे इस बार एमपी साहब आया, यंग यूथ एमपी साहब था, तो सारा पब्लिक का।
पाक्योङ जिल्लालाई एम्बुलेन्स हस्तान्तरण। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज राज्यसभा सांसद डीटी लेप्चा प्रतिनिधिहरू तथा विभिन्न अधिकारीहरूको उपस्थितिमा पाक्योङ जिल्लाका लागि एम्बुलेन्सहरू झण्डोत्तोलन गरी हस्तान्तरण गरेका छन्। भारतीय ओइल कर्पोरेसन लिमिटेडको सहयोग तथा सांसद डीटी लेप्चाको पहलमा उपलब्ध गराएका एम्बुलेन्सहरूले जिल्लाको स्वास्थ्य सेवा तथा आकस्मिक उपचार व्यवस्थालाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। मुख्यमन्त्रीले यस पहलको प्रशंसा गर्दै दुर्गम तथा ग्रामीण क्षेत्रमा स्वास्थ्य पूर्वाधार सुदृढ बनाउन यस्ता सहयोग महत्त्वपूर्ण हुने बताएका छन्। साथै उनले सांसद डीटी लेप्चा र भारतीय ओइल कर्पोरेसनप्रति आभार व्यक्त पनि गरेका छन्। 4 वर्ष अघिको चर्चित विभोर मिजार हत्याकाण्डमा फैसला, अरुण डुक्पा दोषी ठहर, आजीवन कारावास। कालेबुङ जिल्लालाई स्तब्ध बनाएको ट्याक्सी चालक विभोर मिजार हत्याकाण्डमा अदालतले अन्ततः फैसला सुनाएको छ। कालेबुङ जिल्ला अदालतले आरोपी अरुण डुक्पालाई दोषी ठहर गर्दै आजीवन कारावास र 50,000 रुपियाँ जरिवानाको सजाय सुनाएको छ। स्मरण रहोस्, 25 जुन 2022मा लाभा क्षेत्रको जंगलमा लगेर ट्याक्सी चालक विभोर मिजारको हत्या गरिएको थियो। घटनापछि लामो अनुसन्धान र न्यायिक प्रक्रियापछि आज अदालतले आरोपीलाई दोषी ठहर गरेको थियो। फैसलाबारे जानकारी दिँदै सरकारी वकिल प्रेम प्रधानले अदालतको निर्णय सार्वजनिक गरेका छन्। उता पीडित परिवारले भने अदालतको निर्णयप्रति सन्तोष व्यक्त गर्दै आफूहरूले अन्ततः न्याय पाएको बताएका छन्। 3 वर्षपछि आएको यो फैसलाले चर्चित हत्याकाण्डको कानुनी टुङ्गो लागेको छ।
आज हामीले एउटा न्याय पाएको छौँ। मेरो जेठाजुको छोरा बिबुलाई जुन प्रकारको रिजर्भ लगेर लाभामा 2022को 25 तारिक जुलाई सोमबारको दिन यो केटाले अरुण डुक्पाले हत्या गरेको थियो। आज उसले स्वीकार गर्यो, कोर्टले उसलाई आज सजाय सुनायो र सानो नानी छ, अहिले क्लास 1 पुगेको छ, बुहारी छ, अर्निङ मेम्बरै ऊ नै थियो। यत्रो दिनसम्म सर सन्तोष प्रेम प्रधान सरले अनि उहाँको सहयोगिताले यति कोसिस गरेर आज कमसेकम एउटा न्यायपूर्वक सजाको साझेदार एक्युजलाई बनाइदियो। त्यसको लागि हामी सरहरूप्रति, कोर्टप्रति अनि सहायता गर्ने सम्पूर्ण उसको साथीभाइप्रति आज धन्यवाद भन्न चाहन्छु। अनि
राज्य सरकारद्वारा राज्य बजेटमा अनरेरियम बढोत्तरी गरेकोमा आँगनवाडी कर्मीहरूद्वारा राज्य सरकारलाई आभार प्रकट। राज्यमा सत्ता परिवर्तन भएसँगै नयाँ सरकारद्वारा हिजो राज्य बजेट विभिन्न घोषणाहरूको साथमा पेश गरिएको छ। यसै क्रममा राज्य बजेटमा आँगनवाडी कर्मचारीहरू अनरेरियम बढोत्तरी गर्दै लामो समयदेखि आफूहरूले नपाएको न्याय दिलाएको आँगनवाडी कर्मी तथा सहकर्मीहरूको संगठन हिल तराई आँगनवाडी कर्मी सहकर्मीहरू राज्य सरकारप्रति आभार प्रकट गरेका छन्। संगठन केन्द्रीय सदस्य पुष्प लामासँगै विभिन्न प्रोजेक्टका प्रमुखहरूले संयुक्त रूपमा भिडियो जारी गर्दै सरकार गठन भएको केही महिना नबित्दै राज्यमा काम गर्ने श्रमजीवीहरूको पक्षमा बजेट प्रस्तुत गर्नु ऐतिहासिक रहेको बताएका छन्। यसको साथमा आफूहरूले लामो समयदेखिको प्रतीक्षा गरेको अनरेरियम बढोत्तरी गरेकोमा सम्पूर्ण आँगनवाडी कर्मचारीहरूले राहतको सास फेरेको बताएका छन्।
नमस्कार, म पूर्णिमा मुखिया, दार्जिलिङ पुलबजार प्रोजेक्ट 1 को प्रेसिडेन्ट। र हिजो जुन 22 तारिक 2026 को दिन पश्चिम बङ्गाल सरकारले आँगनबाडी कर्मी र सहकर्मीहरूको निम्ति अनरेरियममा 5000 रुपियाँ बढोत्तरी गरिदिनु भएको छ। त्यसको निम्ति हामी हिल तराई आँगनबाडी कर्मी सहकर्मी सङ्गठनको तर्फबाट र सम्पूर्ण हेल्पर वर्कर साथीहरूको तर्फबाट पश्चिम बङ्गाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
चन्द्रहाङ सुब्बा आक्रमण प्रकरणमा सोरेङ प्रहरीले ठूलो सफलता हासिल गरेको छ। घटनामा संलग्न रहेको आरोपमा 4 जनालाई पक्राउ गर्नुको साथै अपराधमा प्रयोग भएको टाटा पञ्च गाडी पनि नियन्त्रणमा लिएको छ। जुन 10 मा खोलातार निवासी चन्द्रहाङ सुब्बामाथि 3 जना मुख छोपेका व्यक्तिले आक्रमण गरेका थिए। अनुसन्धानको क्रममा प्रहरीले दिपेश भुजेल, पिटर लिम्बू, कृष्णबहादुर गुरुङ र मुख्य योजनाकार मानिएका आसवीर सुब्बालाई पक्राउ गरेको छ। अदालतले उनीहरूलाई न्यायिक हिरासतमा पठाएको छ। दार्जिलिङको बिजनबारी क्षेत्रबाट प्राप्त सीसीटीभी फुटेज अनुसन्धानमा महत्त्वपूर्ण प्रमाण बनेको प्रहरीले जनाएको छ। घटनामा संलग्न अन्य 2 फरार व्यक्तिको खोजी कार्य जारी रहेको छ। आज जोरबङ्लो सुके खण्ड विकासमा लिङ्गिया मारेबुङ पञ्चायत प्रधानप्रति अविश्वास प्रस्ताव खण्ड विकास अधिकारीलाई दार्जिलिङ मण्डल 4 अध्यक्ष सन्देश लिम्बूको उपस्थितिमा बुझाइयो। लिङ्गिया मारेबुङ ग्राम पञ्चायतमा अब लगभग भारतीय जनता पार्टीको बोर्ड गठन हुने तय भएको छ। आज खण्ड विकास कार्यालयमा उपस्थित पञ्चायत मेम्बरहरू राजु सिंह, निमेश सुब्बा, अम्बिका गुरुङ, ममता थापा, जितेन गुरुङ अनि पञ्चायत समिति अश्विन लकान्द्री र जरिना मोथेले उपस्थिति जनाएका थिए।
नमस्ते सबैजनालाई। र आज चाहिँ हामी लिङ्ग्या मारेबुङ ग्राम पञ्चायतमा हामीले नयाँ बोर्ड गठन गरेपछि, भारतीय जनता पार्टीको बोर्ड गठन गरेपछि चाहिँ हामीले चाहिँ आज एउटा नो कन्फिडेन्स मोसन अथवा अविश्वसनीय पत्र लिएर चाहिँ आज हामी हाम्रो खण्ड विकास कार्यालय अधिकारीलाई हस्तान्तरण गर्न आएका थियौँ। र हामीले आज एकदमै सबैजना भएर हामीले हाम्रो जुन पत्र उहाँलाई हस्तान्तरण गरिसकेका छौँ। र अब रहेका केही दिनहरूमा सरकारी एउटा प्रोसेस अनुरूप फेरि पनि लिङ्ग्या मारेबुङ ग्राम पञ्चायतमा प्रधान, उपप्रधान अनि विभिन्न विभागको इलेक्सनहरू हुनेछ। र इलेक्सन भइसकेपछि चाहिँ फेरि लिङ्ग्या मारेबुङ ग्राम पञ्चायतमा पनि हाम्रो जुन भारतीय जनता पार्टी साथसाथै हाम्रो गठबन्धन दलका हाम्रा मेम्बरहरू मिलेर हामी नयाँ एउटा बोर्ड गठन गर्नेछौँ। अनि तपाईँहरूलाई हामी जुन ग्राम पञ्चायत माध्यम।
अर्गनाइजेसनद्वारा घुम कन्या उच्चतर स्कुलमा छात्रामाथि भएको हमलाको कडा विरोध गरिएको छ। दुई अज्ञात युवकद्वारा भएको घटनापछि टोलीले दोषीलाई कडा सजायको माग गर्दै जोरबङ्गलो थानामा निवेदन दिएको छ। प्रहरीको अनुसार एकजना पक्राउ परिसकेका छन् भने अर्का आरोपी पनि पक्राउ भइसकेको जनाएको छ। घटनापछि क्षेत्रमा लागु औषध नियन्त्रणमा कडाई गर्नुपर्ने माग पनि उठिरहेको छ। अर्गनाइजेसनले यस्ता घटना दोहोरिन नदिन अभिभावक, विद्यालय र समुदाय सबैलाई सचेत रहन आह्वान गरेको छ। साथै बढ्दो जनसङ्ख्यालाई ध्यानमा राख्दै थप प्रहरी चौकी विस्तार गर्नुपर्ने माग समेत गरिएको छ।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई। आज हामी घुम जोरबङ्गलो पिपल्स एसोसिएसनका 8 जना टोलीद्वारा हिजो 22 जुनमा जुन चाहिँ एउटा 8:30-9 बजेको टाइममा घुम गर्ल्स हायर सेकेन्डरी स्कुलको छात्रामाथि जुन चाहिँ दुई अज्ञात युवाहरूले एउटा उहाँको त्यो स्कुलमा, नानीको स्कुलमा, स्कुल परिसरमै शौचालयमा, वासरुममा त्यो नानी गएको बेलामा एउटाले मुखमा पक्रेर एउटाले ब्लेडले अलिकति गालामा काटेको प्रति आज हामी अर्गनाइजेसनको सम्पूर्ण टोलीद्वारा हामी घोर विरोध गर्दछौँ। यो एउटा जघन्य घटना, यो निन्दनीय घटना हो। यो विषय लिएर आज हामी हिजो व्यस्त थियौँ हामी र आज हामी 2:30-3 बजेको समयमा हाम्रो।
इन्डियन डेमोक्रेटिक रिपब्लिकन पार्टीले गोर्खाहरूको स्थायी राजनैतिक समाधानको लागि केन्द्र सरकारले नियुक्त गरेको इन्टरलोक्युटरसित भेटघाट गरेका छन्। यस क्रममा इन्डियन डेमोक्रेटिक रिपब्लिकन पार्टीको तर्फबाट महासचिव डोनाल्ड गतराज र दिल्ली प्रदेश अध्यक्ष आदेशजीले इन्टरलोक्युटर पंकज सिंहसित भेटघाट गरेका छन्। यस भेटमा इन्डियन डेमोक्रेटिक रिपब्लिकन पार्टीको तर्फबाट गोर्खाल्यान्डको माग अघि राखेको जानकारी प्राप्त भएको छ। यसको लागि महासचिव डोनाल्ड गतराजले इन्टरलोक्युटर समक्ष पहाड तराई डुवर्सको स्थायी राजनैतिक समाधान अन्तर्गत गोर्खाल्यान्ड हुनुपर्छ भनी माग राखेको बताएका छन्। इन्टरलोक्युटर पंकज कुमार सिंहसित भेटघाट गरेपछि एउटा भिडियो जारी गर्दै डेमोक्रेटिक रिपब्लिकन पार्टीका महासचिव डोनाल्ड गतराजले गोर्खाहरूको 100 वर्ष पुरानो माग गोर्खाल्यान्डको माग राखेको बताएका छन्। उनले पहाड तराई र डुवर्सको लागि स्थायी राजनैतिक समाधान हुन लागेको समय सबैजना एकबद्ध हुनुपर्ने आह्वान गरेका छन्। उनले अब हुने स्थायी राजनैतिक समाधान मार्फत हुने नयाँ व्यवस्थामा दार्जिलिङ पहाड साथै तराई डुवर्सबाट प्रतिनिधिहरू दिनुपर्ने माग राखेका छन्।
नमस्कार, आज फेरि एकपल्ट तपाईँहरूको सम्मुख आइरहेका छौँ। आज हाम्रो दिल्लीमा पंकज सिंह जो हुनुहुन्छ, पंकज कुमार सिंह इन्टरलोक्युटर, उहाँसँग हाम्रो भेटघाट भयो र भेटघाटको विषय चाहिँ गोर्खाल्यान्डको मुद्दा विषयमा, अनि हामीले गोर्खाल्यान्डको मुद्दालाई हामीले सर्वप्रथम राखेर उहाँसँग बातचित गरेका छौँ र लङ पेन्डिङ डिमान्ड जो आजसम्म अड्किएको छ गोर्खाल्यान्डको, जो हामीले पाएको छैनौँ र हाम्रो आइडिआरएफ पार्टीबाट चाहिँ हामीले यही विषयलाई राखेको छौँ कि धेरै अरू राज्यहरू बनियो जसमा 30 साल लाग्यो, 40 साल लाग्यो, 45 साल लाग्यो, धेरै अरू राष्ट्रहरू पनि अरू राज्यहरू पनि बनिएको छ, तर हाम्रो गोर्खाल्यान्ड आज 100 सालदेखि पनि माथि।
अब पालो भएको छ छोटो विश्रामको। नर्स बन्ने सपना।
सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्राज होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। नयाँ पार्टी निर्माण कमिटिका केन्द्रीय संयोजक सञ्जय थुलुङ र निलय राईको उपस्थितिमा आज सम्पन्न एक बैठकमा गोर्खा युवा मञ्चले नयाँ पार्टी निर्माण अभियानसँग सहकार्य गर्दै छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई अघि बढाउने सहमति जनाएको छ। बैठकमा गोर्खा युवा मञ्चका प्रतिनिधिहरू प्रदीप लोहागुन र सुधीर घले मुख्य रूपमा सहभागी बनेका थिए। छलफलको क्रममा गोर्खाल्यान्डको लागि युवा शक्तिलाई एकताबद्ध गर्दै साझा रूपमा आन्दोलन र जनजागरणका कार्यक्रमहरू अघि बढाउने विषयमा सहमति बनेको छ। बैठकमा सहभागी पक्षहरूले गोर्खाल्यान्डको मागलाई सशक्त रूपमा उठाउन विभिन्न विचार र सङ्गठनबीच सहकार्य आवश्यक रहेकोमा जोड दिएका थिए। साथै भविष्यमा पनि आपसी समन्वय र सहकार्यलाई निरन्तरता दिँदै गोर्खाल्यान्डको लक्ष्य प्राप्तिको लागि संयुक्त रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिएको छ। यस सहमतिसँगै गोर्खाल्यान्डको पक्षमा सक्रिय विभिन्न युवा तथा राजनीतिक शक्तिहरूबीच एकताको प्रयास थप बलियो बन्ने अपेक्षा गरिएको छ। बैठकमा पार्टी कोर कमिटिका लीला गुरुङ, मनोज बोगटी, बिग्गी सुब्बा लगायतको उपस्थिति रहेको थियो।
आज कालिम्पोङमा नयाँ पार्टी निर्माण कमिटीको यो कार्यालयमा नयाँ पार्टी निर्माण कमिटीका संयोजक सञ्जय थुलुङज्यूको उपस्थितिमा हामीले एउटा सानो बैठक गऱ्यौँ, जहाँ चाहिँ गोर्खा युवा मञ्चका साथीहरू चाहिँ अब नयाँ पार्टीसँग आबद्ध भएर काम गर्ने, उहाँहरू हामीसँग जोडिएर अब सब सङ्गठित भएर काम गर्ने बारेमा हामीले छलफल गऱ्यौँ। नयाँ पार्टी निर्माणको प्रक्रियामा हामी अघि बढिरहेका छौँ र साथीहरूले चाहिँ हामीसँग अब एक काँधमा काँध लगाएर राखेर अघि बढ्ने चाहिँ हामीले यहाँ मिलिमतो गरिसकेका छौँ।
जय गोर्खा सम्पूर्णलाई। हामी गोर्खा युवा मञ्चको पक्षबाट आज हाम्रा केही जुझारु भाइहरूले पुनः फेरि गोर्खाल्यान्डको आन्दोलनलाई अघि बढाउनको निम्ति जुन चाहिँ एउटा नयाँ पार्टी गठन गर्नको निम्ति उहाँहरू अघि आइपर्नु भएको छ, गोर्खा युवा मञ्च।
भारतको राष्ट्रिय महिला फुटबल टोलीलाई साफ महिला च्याम्पियनसिप जिताउन सफल मुख्य प्रशिक्षक क्रिस्पिन छेत्रीलाई युनाइटेड खरसाङ फुटबल क्लबले भव्य स्वागत गर्ने भएको छ। क्लबका पदाधिकारीहरूले उनलाई 25 जुन साँझ बागडोग्रा विमानस्थलमा स्वागत गर्ने जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा क्लबले खरसाङ र पहाडभरिका फुटबल प्रेमीहरूलाई पनि स्वागत कार्यक्रममा सहभागी हुन आग्रह गरेका छन्। युकेएफसीले आगामी दिनमा खरसाङमा क्रिस्पिन छेत्रीलाई नागरिक सम्मान गर्ने योजना पनि भएको जनाएका छन्।
विशेष गरी अहिले हालैमा जुन चाहिँ प्रेसिडेन्ट, सेक्रेटरी अनि हाम्रो एडभाइजर सरहरूले जति पनि बातहरू राख्नुभयो है, यो आउँदो 25 तारिकको निम्ति र हाम्रो क्रिस्पिन छेत्री 4 बजी को समय रहेको छ, उहाँ बागडोग्रा आइपुग्नुहुनेछ। र त्यसै गरिकन हामी यहाँबाट सायद 1 बजी हामी आफ्नो युकेएफसी टिम साथसाथै जति पनि यहाँ हाम्रो खरसाङको एसोसिएसन क्लब्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु कि हामी त्यहाँनिर एयरपोर्टमा टाइममा पुगौँ है, जसले गर्दाखेरि चाहिँ उहाँ एयरपोर्टबाट बाहिर निक्लिँदाखेरि हामी उहाँलाई गाइड गरेर, उहाँलाई स्वागत गरेर एउटा र्याली जस्तो निकालेर हामी सुकुना हुँदै हामी त्यो बाटो भएर हामी वापस आउनेछौँ खरसाङमा। र सायद त्यो राति लगभग 6:30 7 त।
गोर्खा राष्ट्र मुक्ति मोर्चा बरबटे शाखाले लोवर बरबटेमा राजनैतिक छलफल सभा सम्पन्न गरेको छ। मन्द थापाको अध्यक्षतामा सम्पन्न सभामा पहाडको वर्तमान राजनैतिक अवस्था, गोर्खा समुदायको भविष्य र गोरमुमोको अडानबारे छलफल पारेका थिए। वक्ताहरूले जीटीए व्यवस्थाको विरोध दोहोर्याउँदै भारतको संविधानको छैटौं अनुसूची र गोर्खा समुदायको माटो, पहिचान र अधिकारको स्थायी समाधान हुने धारणा राखे। कार्यक्रमको सञ्चालन सुशील सुब्बाले राखेका थिए। सुके मानेभन्ज्याङ मण्डल अन्तर्गत प्लुङदुङ गैरी गाउँ अनि बुथ नम्बर 23/258 पुबुङ आलुबारीबाट अन्य पार्टीका 30 परिवार भारतीय जनता पार्टीमा सामेल भएका छन्। यसैबीच संगठनलाई अझ सुदृढ र प्रभावकारी बनाउने उद्देश्यले बुथ कमिटी गठन गरिएको छ। नवगठित कमिटीको अध्यक्ष अनुप छेत्री, सचिव प्रशील देवान चयन हुनुको साथै अन्य विभिन्न पदहरूमा समेत सदस्य तथा पदाधिकारीहरूको चयन गरिएको छ। कार्यक्रममा उपस्थित स्थानीय कार्यकर्ता तथा समर्थकहरूले संगठनलाई गाउँ स्तरमा अझ मजबुत बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। नवगठित बुथ कमिटीले पार्टीका नीति, सिद्धान्त तथा जनहितको कार्यक्रमहरूलाई जनतासम्म पुर्याउन सक्रिय भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेको छ। टुङ सेन्ट मेरी समष्टिमा नेतृत्व परिवर्तन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सांगठनिक सशक्तिकरणको पहललाई अघि बढाउँदै आज बसेको बैठकमा टुङ सेन्ट मेरी समष्टिको नेतृत्व युवा नेता रोशन हाङ सुब्बालाई सुम्पेको छ। समष्टिको पुनर्गठन नभइन्जेलसम्म रोशन हाङ सुब्बाले संयोजक पदको निर्वाह गर्नेछन्। यो निर्णय केन्द्रीय अध्यक्ष श्रीमान अनित थापाको निर्देशमा रहेको प्रणव रसाइलीले जनाएका छन्। बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले पहाड तराई डुवर्सको स्थायी राजनैतिक समाधान हुन लागेको बेलामा सबैजना एकबद्ध हुनुपर्ने आह्वान गरेका छन्। उनले पहाड तराई डुवर्सको स्थायी राजनैतिक समाधान हुन लागेको बेलामा जीटीए व्यवस्थाबाट राजीनामा नदिई बसेका सभासदहरूलाई जीटीए व्यवस्था छोडेर जातिको लागि एकबद्ध हुनुपर्ने बताए। उनले बेस्ट अफ the best भनेर बस्नु नहुने, तर यति बेला सबैजना एक हुने आह्वान गरेका छन्। पेम्बा रिम्पोछेले अहिले आएर मानिसहरू झुक्काउनु हुँदैन र स्थायी राजनैतिक समाधानको लागि बाधा बन्नु हुँदैन भनी बताएका छन्।
नमस्कार, जय गोर्खा सबैलाई। र एउटा यो सानो जानकारी, र आज हाम्रो तराई डुवर्स दार्जिलिङको एउटा समस्याको ठुलो समाधान हुन लागेको बेलामा एउटा समाजका केही कुतत्त्वहरूले एउटा भ्रम फैलाएर मानिसहरूलाई मन डाइभर्ट गराउने कुरोहरूमा लागि परेको छ। र यी समाजका कुतत्त्वहरू चाहिँ यिनीहरू हुन् जो चाहिँ आज सरकारले व्यवस्था दार्जिलिङको अलग राज्य गोर्खाल्यान्ड गरिदिन्छु भन्दा पनि, जीटीए एउटा लास भइसक्यो भन्दा पनि यो लासलाई रुँगेर बस्ने सभासदहरू अनि गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट विमल गुरुङज्यू, उहाँले यत्रो मान्छेहरूलाई शहीद बनाएर आज आन्दोलन गरेर।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।